हेलो सम्पूर्णमा नमस्कार। यो चाहिँ रहेछ आज एसटिभी रोज गार्डनमा हाम्रो यो बेलुकीको पख रहेको छ। साँझ लगभग 6:30 7 बज्नु आँटेको समयमा रहेको दृश्य देख्न सक्नुहुन्छ यहाँहरूले। चाहिँ दिदीबहिनीहरूको समूहद्वारा निर्मित रोज गार्डेन रहेको छ। यसमा चाहिँ विभिन्न प्रजातिका धेरै किसिमका फुलहरू फुल्ने गर्दछ यहाँनिर भने एसटिभी रोज गार्डनमा रोजहरू मात्रै जम्मा 16-17 किसिमको रहेको छ। यस गार्डनमा चाहिँ बेलुकीको समयमा आज पानी परेकोले एकदम सफा देखिरहेछ। र पनि बेलुकीको पख भए पनि भिजिटरहरू आइराख्नु भएको छ घुम्नको लागि, हाम्रो रोज हेर्नको लागि। आज चाहिँ बेलुकीको समयको दृश्य हजुरहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो वाटर फाउन्टेन सफा गर्दै गरेको, अहिले पानी बाहिर वास आउट गरिँदैछ, त्यसैले यति पुगिसकेको छ, यति चाहिँ सफा गरिसकेको छ। अब यति पनि बाँकी सफा गर्दै गरेको है। बेलुकी भिजिटरहरू आउनु कम भएपछि फाउन्टेन बन्द गरेर सफा गरिँदैछ। यहाँ चाहिँ विशेष गरी मोटर राख्ने हाम्रो ठाउँ यहाँ रहेछ। यसरी सफा गर्दै गरेको, बत्तीहरू बलिरहेछ यहाँ सफा गर्नको लागि झाडु, यहाँ अर्को पानी यता आइरहेछ। लाग्छ होला यो आज लगभग 7:30 बजेसम्म सफा गरिसक्दाखेरिको टाइम अहिले 7 बज्न लाग्यो, लगभग 6:50-51 भएछ। अब पानी लाइटहरू यसरी बेलुकी भएपछि कलर चेन्ज हुँदै आफै कलर चेन्ज हुन्छ यसरी, अनि कलर कलरको लाइट बल्छ। चाहिँ पानी झर्र हुँदाखेरि पानीमा यसको कलरहरू देखिनेछ, विभिन्न कलरको पानी। त्यसै गरी अब आज बन्द रहेछ यहाँनिर लाइटहरू यसरी। यही भएर हिँड्ने बाटोभन्दा माथि नपस्दिनु होला भन्नुको कारण यही हो। पनि टक्क लाएर अरे भाइ, हिँड्ने बाटोभन्दा माथि र भित्र नपसिदिनु होला, धन्यवाद। चाहिँ किन भनिएको भने यसरी बेलुकी यहाँ लाइट बालिन्छ, यहाँ माथि टेकेपछि लाइट जल्छ भनेर चाहिँ भिजिटरहरू जति पनि आउनुहुन्छ यहाँहरूलाई हाम्रो यहाँ नगर प्रहरीहरूले यहाँ माथि चढ्नु नदिनुको कारण चाहिँ यस्तो है, दिउँसो लाइट देखिँदैन, त्यही भएर के छ र यहाँ माथि चढ्नु हुँदैन भन्नुहुन्छ। यस्तो छ हेर्नु होला, बेलुकी पख यसरी बल्छ। यहाँ माथि चढेर लाइट टेकेर फुटाइदिनु अथवा यो लाइटहरू पनि टेकेपछि प्वाल भयो भने यहाँ पानीबाट सर्ट हुन सक्छ, त्यही भएर टेक्नु मनाही छ, टेक्नु पाइँदैन, यहाँ माथि चढ्नु पाइँदैन। जसै डिलमा बसेर यतातिर रमित हेर्दै फोटो खिच्नु सकिन्छ, त्यही भएर यहाँ चढ्न पाइँदैन। यसरी यो चाहिँ हाम्रो फाउन्टेन हार्ट आकारमा लभको सेपमा बनाइएको छ। यो अब हतपत पर्छ, अगाडिबाट चाहिँ सिधा मात्रै हो। हात्तीको देखाउने बाटोभन्दा माथि र भित्र यहाँ पनि नपसिदिनु होला भन्ने छ। बेलुकी पनि यसरी भिजिटरहरू आइराख्नु भएको छ। रातिको दृश्य एकदम आनन्द। माथि धरान लेखिएको छ हाम्रो, धरानमा पनि लाइट बलिरहेछ। यसरी घुम्नु हुँदैछ उहाँ। बेलुकी पनि घुम्न आउनुहुँदैछ पर्यटकहरू। लाइट बलेकोमा फोटो खिच्नको लागि यसरी। यो पारिपट्टि मितेरी पुलको लाइट। एसडिएस रक गार्डनबाट एसडिबी रोज गार्डनमा जोड्ने मितेरी पुल रहेको छ। यो चाहिँ पारिपट्टि। यो पानी अझै पनि सकिएको छैन। हे भगवान, कतिखेर आज यो किन रातिसम्म गर्नुभयो भने भोलि यहाँ बिहानै पानी भर्नुपर्छ पर्यटकहरूलाई। फेरि यो फाउन्टेन छर्र बनाएर दिनु, आकर्षक देखाउनुको लागि राति जहिले सफा गर्ने काम हुन्छ। अनि भोलि अर्को नयाँ मोटर जडान हुँदैछ, त्यही भएर पनि सफा गरेको। पुरानो मोटर दुईवटा मोटर राखे चाहिँ एउटा चलायो, तातेपछि केही समय एउटा चलायो, फेरि अलिक पछि त्यसलाई आराम रेस्ट गराएर अर्को मोटर चलाउने उद्देश्यको साथ यो आज सफा गरेर भोलि नयाँ मोटर जडान हुँदैछ। र यो यहाँ रहेको मोटरलाई निकालेर राखिँदैछ। पालो पालो दुईवटा मोटर चलाइनेछ अबदेखि। लगभग सायद भोलि फाउन्टेन दिउँसोतिर मात्रै चल्छ होला, बिहान चाहिँ यसमा पानी भरिन्छ, सफाइ गरिन्छ, अर्को मोटर जोडिने भएको हुनाले भोलि अलिक ढिलो ढिलो मात्रै फाउन्टेन चालु हुनेछ। यो साइड फुल यस्तो मजाले फुलिरहेछ। वाउ, यो फुल यस्तो बनाउनु यति धेरै मेहनत गर्नुपर्छ। यो चाहिँ जसले फुल घरमा रोप्नुहुन्छ उहाँहरूलाई चाहिँ पक्कै पनि थाहा छ फुललाई कति मेहनतको साथ स्याहार सुसार गरेर मात्रै बल्ल फुल्छ भन्ने कुरा। फुल सँगसँगै पनि फोटो। यहाँ तल रहेको छ हाम्रो टिकट काउन्टर। बन्द हुने बेलासम्म पनि टिकट काटेर छिरिराख्नु भएको छ हाम्रो पर्यटकहरू। यहाँ चाहिँ हाम्रो मेयर अर्को साम्पाङज्यूको शालिग भनिरहेको छ यहाँ चाहिँ।
को डल्लै आउन। डन।
यहाँ चाहिँ आधी जिउ मात्रै छ, पछाडि उभिएर आफ्नो फेस राखेर फोटो खिच्न सक्नुहुन्छ। फेस इन होल रहेको छ यहाँ चाहिँ, आफ्नो फेस राख्ने यो होलमा त्यही उभिएर आफ्नो फोटो खिच्ने। यता मितेरी पुल, यता माथि धरान।